अनि यो ऊ बनाउनु लाग्दा 8 वर्ष भयो। यो भनेको मेरो घर यहीँ छेउमा छ। यो यस्तो धराप लगाइदिएर भोलि बिहान हामीलाई रातिमा चिल्ली बिल्ली पऱ्यो भने हामी कहाँ जाने, के गर्ने? हामी त रोएर बाँचेका छौँ। राति पानी गडाङ गुडुङ गर्दा पनि हामी सुतेका छैनौँ, हामी गइरहेछौँ उहाँ। उठेर बाहिर खोलो आयो कि खोलो आयो कि भनेर डरले बाहिर बाहिर हिँडेछौँ। कता जाने हो, के गर्ने हो, हाम्रो केही उहाँले हेरफेरै गर्नुभयो भने यहीँको हुनुहुन्छ उहाँ, यहाँको मान्छेले फेरि अन्य ठेकदार यहाँ को हुनुहुन्छ यज्ञ खत्री।
ठेकेदार यहीँको हुनुहुन्छ।
धेरै नै यहाँ शास्ति भोग्नु परेछ। यहाँको सामानहरू ओसार पसार, अब गाउँघरतिरको सामान चिजले नै कोही घर बनाउने चिजहरू हुन्छन्, कोही अब कृषि क्षेत्रकै चिजहरू हुन्छन्, अब तिनीहरू लग्दाखेरि पनि साह्रै समस्या छ। हजुर, यो चाहिँ 8 वर्ष भइसक्यो तर यो पुल बन्न सकेको छैन। सुन्ने अब निकायहरूमा फोन गर्दा पनि यो किन यसरी रोकिरहेछ, यिनलाई कारबाही किन हुँदैन, यिनलाई या ठिक छ 1-2 साल लाग्दो, 2-3 साल लाग्दो, अब त्यो टाइममा कहिलेकाहीँ केही प्राविधिक कारणले गर्न सकिन्न। तर यो 8-8 वर्षसम्म चाहिँ एउटा सानो पुल चाहिँ यो गोछेको चाहिँ त्यो ठुलो भेरीको पनि होइन, यो सानो एउटा गोछेको पुलहरू पनि एउटा बन्न सकेको छैन।
वास्ता गरेका छैन भन्ने पक्षमा चाहिँ हामी छैनौँ, होइन? किनभने हामीले पनि निरन्तर 2074 सालदेखि शिलान्यास भएदेखि यो पुल हेरे अवस्था पनि हो। कतिपय बेलामा 74देखि 79को बिचमा चाहिँ पैसा आएन, पुलमा पैसा आएन भन्ने कुराहरू पनि अफवाहको रूपमा फैलियो या त पैसा आएन त्यति बेला, त्यो मलाई थाहा छैन। 79 सालमा म निर्वाचित भइसकेपछि म प्रत्यक्ष रूपमा टचेड भएको मान्छे पनि हो यो पुलसँग, किन 4लाई र 5लाई जोड्ने यो मुख्य नाका भएको हुनाले पनि अब ठेकदार साहब मङ्सिरको महिना नै अब सामानहरू ल्याएर आउने गर्नुहुन्छ, मङ्सिर लाग्छ। अनि त्यहाँदेखि अहिले त तपाईँको यो पनि भरिदिनु भयो, यो पुरा पहिला यो थिएन, यो पुरा भरेर अब उहाँ जानुभयो। अब आज भन्छ भोलि भन्छ ढलान हुन्छ भन्ने विभिन्न चिजहरू। तपाईँको एउटा स्काभेटर या उहाँको टिप्पर आयो भने गाउँ 4 नम्बर र 5 नम्बरका जनताहरू यहाँ हुर्र आउने पनि चलन छ है। तर आउँदा आउँदा के भयो त, उहाँले एउटा यो ठुलो यो बनिरहेछ, यो चिजले गर्दा एउटा सिङ्गो गाउँै बग्ने अवस्था आइसकेको छ। त्यही
सुर्खेत स्थित गुर्भाकोट नगरपालिका वार्ड नम्बर 5 र 4 नम्बर वडालाई जोड्ने यो पुलको दृश्य यहाँलाई हामीले देखाउँदैछौँ। दर्शकवृन्द, करिबन 8 वर्षदेखि अलपत्र परेको यो पुलको अवस्था जस्ताको त्यस्तै यहाँलाई हामी देखाउन चाहन्छौँ। जबकि 70% जनता वार्ड नम्बर 5 मा बसोबास गर्ने गर्छन् भने ती जनताले बर्खायाममा 4 नम्बर वडा हुँदै सुर्खेतको सदरमुकाम जानु पर्यो भने कतिसम्मको शास्ति बेहोर्नुपर्छ, यो त स्पष्ट नै छ। यो विषयमा हामीले आज मात्रै उठान गरेको भने होइन, यो विषयलाई बारम्बार उठाउँदा समेत सम्बन्धित सरकारवाला जुन चाहिँ ठेकेदार बनाउँदा छन् ती व्यक्तिलाई बारम्बार सम्पर्कमा ल्याउन खोज्दा पनि उनले फोनै उठाउँदैनन् भनेपछि उनी कतिको जिम्मेवार व्यक्ति हुन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। दर्शकवृन्द, यो पुल हेरौँ, यो लम्बाइ करिबन अन्दाजी 50 मिटर जति होला। पुलको 2074 सालमा शिलान्यास गरियो। यसको ठेक्का सम्झौता जय बागेश्वरी माता कन्स्ट्रक्सनले लग्यो। पुल निर्माण त गर्छौँ भने, पुल निर्माण त गरिदिन्छौँ भने यहाँका जनता पनि त्यत्तिकै हर्षित बने। दर्शकवृन्द, अन्तत न पुल बन्यो, आज 8 वर्ष बितिसक्यो, यो जनताको आँखामा छारो हाल्ने मात्रै काम भयो, पुल निर्माण हुन सकेको छैन। तपाईँ यहाँको स्थानीय,
हजुर,
यो जसरी पुल निर्माण भएको छैन, यो पुल निर्माण नहुँदै गर्दा र समयमा निर्माण नगरिदिँदा यहाँले बेहोर्नु परेको शास्तिहरू के के छन्?
यसमा त 2074 सालमा शिलान्यास भएर यो काम सुरु भएको हो। त्यहाँदेखि बिचमा चाहिँ त्यही थोरै थोरै काम गर्दै छोड्दै, थोरै थोरै काम गर्दै छोड्दै यही नै भइरहेछ। जेसिबी लिएर महिनौ दिन पोहोर बर्खामा पनि एउटा स्काभेटर यहीँ थियो, अहिले पनि एउटा छ, काम गर्छु भन्ने त्यही देखाउने मात्रै छ, काम चाहिँ भएको छैन। र यहाँका समुदायले पनि यहाँ उसको ढलान गर्ने भनेर एउटा ऊ काठहरू दिनुभएको थियो, त्यो चिरायो, त्यो पनि कता फाल्यो त्यो पनि थाहा छैन। र यहाँको यसमा यो गोछेदेखि पारीको अनि बर्खाको टाइममा अटो कुनै पनि गाडीहरू जाँदैन, बिरामीहरू जाँदाखेरि बिरामी हुँदाखेरि सबै बोकेर ल्याउनु पर्ने हुन्छ। र हाम्रो चाहिँ स्थानीय निकायका कामहरू जस्तै नगरपालिका जाँदा, जस्तै जिल्लातिरको कुनै कामहरू जाँदा अथवा हाम्रो कुनै पनि अफिसहरू जाँदा, कुनै पनि सरकारी कार्यालयहरूमा जाँदाखेरि हामी सबै नै अब सधैँ नै हामी यसरी हिँडेर नै जानुपर्ने हुन्छ, अप्ठ्यारो छ। अहिले त अलिक ठिकै छ, बर्खाको टाइममा पुरा पानी बाटोमा चिप्लो हुन्छ।
अहिलेको अवस्था पनि गाडी चल्ने लायकको सडक छैन।
अहिलेको अवस्था यो ट्र्याक्टर स्याक्टर अलिअलि खसाङ खुसाङ उ छ, नत्र भने साह्रै समस्या छ यहाँको बिरामीको लागि।
बिरामीका लागि एम्बुलेन्स लिएर आउँ भन्दा पनि सहज छैन।
नै छैन, छैन, बिरामीहरूको लागि एम्बुलेन्स छैन, मान्छेले पनि बोकेर ल्याउनु पर्ने अवस्था हुन्छ। डेलिभरी केसहरू हुन्छ, एकचोटि डेलिभरी केसमा नि यहाँ ल्याउँदा ल्याउँदा पनि यस्तो समस्या आयो। अब तर भयो भने यो चाहिँ पुल चाहिँ बन्न सकेको छैन। यो ठेकेदारले लापरवाही, धेरै लापरवाही भयो। अब यो सुनाइमा सुनिन्छ, जति पनि काम गर्छ त्यसको भुक्तानी चाहिँ गइसकेको छ भन्ने सुनिन्छ। अब एकचोटि एउटा लिम्बू भन्ने ठेकेदार आउनुभएको थियो, उहाँले काम गर्नुभयो। मैले फेरि पछि यो पछि यो गराउनु भयो। यो बनाइसकेपछि उहाँले चाहिँ काम गरेर किन छोड्नुभयो, के भयो भनेर यसो मैले उहाँसँग बुझ्दाखेरि उहाँ चाहिँ पूर्वको हो। मैले काम कति 29 लाखको काम गरेँ, जम्मा 5 लाख रुपियाँ पाएँ भनेर भन्नुहुन्थ्यो। अब त्यस्तो किसिमको पैसाहरू पाएपछि त यहाँ काम गर्ने हुने छैन, या त आफै आएर गर्नु पर्थ्यो, या जिम्मा दिएको मान्छेलाई काम गरेको अनुसारको पैसा दिनु पर्थ्यो। अब त्यही पैसाको कारण हो कि या के हो, हामीले चाहिँ धेरै नै यहाँ शास्ति भोग्नु परेछ। यहाँको सामानहरू ओसार पसार, अब गाउँघरतिरको सामान चिजले नै कोही घर बनाउने चिजहरू हुन्छन्, कोही अब कृषि क्षेत्रकै चिजहरू हुन्छन्, अब तिनीहरू लग्दाखेरि पनि साह्रै समस्या छ। हजुर, यो चाहिँ 8 वर्ष भइसक्यो तर यो पुल बन्न सकेको छैन। सुन्ने अब निकायहरूमा फोन गर्दा पनि यो किन यसरी रोकिरहेछ, यिनलाई कारबाही किन हुँदैन, यिनलाई या ठिक छ 1-2 साल लाग्दो, 2-3 साल लाग्दो, अब त्यो टाइममा कहिलेकाहीँ केही प्राविधिक कारणले गर्न सकिन्न। तर यो 8-8 वर्षसम्म चाहिँ एउटा सानो पुल चाहिँ यो गोछेको चाहिँ त्यो ठुलो भेरीको पनि होइन, यो सानो एउटा गोछेको पुलहरू पनि एउटा बन्न सकेको छैन। अनि यतातिर जनताहरूलाई आसपास छन्, जनताहरूलाई यस्तो दुःख शास्तिहरू भोग्नु परिरहेछ। कुनै व्यापारीहरू छन्, तिनीहरूले यहाँबाट मान्छेले लाएर बोकाएर लग्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो सम्बन्धित निकायहरूमा र कसरी जाने, कसरी पुग्ने हो, त्यो चाहिँ पुगोस् र हाम्रो यो पुल चाहिँ छिटोभन्दा छिटो
निर्माण हुनु पर्यो।
निर्माण होस्।
वास्ता गरेका छैन भन्ने पक्षमा चाहिँ हामी छैनौँ, होइन? किनभने हामीले पनि निरन्तर 2074 सालदेखि शिलान्यास भएदेखिदेखि यो पुल हेरे अवस्था पनि हो। कतिपय बेलामा 74देखि 79को बिचमा चाहिँ पैसा आएन, पुलमा पैसा आएन भन्ने कुराहरू पनि अफवाहको रूपमा फैलियो या त पैसा आएन त्यति बेला, त्यो मलाई थाहा छैन। 79 सालमा म निर्वाचित भइसकेपछि म प्रत्यक्ष रूपमा टचेड भएको मान्छे पनि हो यो पुलसँग, किन 4लाई र 5लाई जोड्ने यो मुख्य नाका भएको हुनाले पनि अब ठेकदार साहब मङ्सिरको महिना नै अब सामानहरू ल्याएर आउने गर्नुहुन्छ, मङ्सिर लाग्छ। अनि त्यहाँदेखि अहिले त तपाईँको यो पनि भरिदिनु भयो, यो पुरा पहिला यो थिएन, यो पुरा भरेर अब उहाँ जानुभयो। अब आज भन्छ भोलि भन्छ ढलान हुन्छ भन्ने विभिन्न चिजहरू। तपाईँको एउटा स्काभेटर या उहाँको टिप्पर आयो भने गाउँ 4 नम्बर र 5 नम्बरका जनताहरू यहाँ हुर्र आउने पनि चलन छ है। तर आउँदा आउँदा के भयो त, उहाँले एउटा यो ठुलो यो बनिरहेछ, यो चिजले गर्दा एउटा सिङ्गो गाउँै बग्ने अवस्था आइसकेको छ। त्यही भएर बिचमा पनि यो खोला, गोचे खोला, यो ठारो खोला पनि यो एकदमै ठुलो पनि आउँछ। यो खोला आइसकेपछि गुर्भाकोट नगरपालिकाले जेसिबी पठाएर यो चिरे अवस्था पनि छ। जिल्ला प्रशासन कार्यालयमा पनि हामीले यसको जानकारी दिइसकेका छौँ। सम्बन्धित मन्त्रालय, सम्बन्धित अफिसमा पनि जुन सडक बोर्डमा हो त्यहाँ पनि सबै चिज नगर प्रमुखले दिइसक्नु भएको छ। र डेलिगेसन भन्ने कुरा त अब मन्त्रालयमा जाने कुरा त अब यो छोडिदिनुहोस्। 4 नम्बर 5 नम्बरका जनप्रतिनिधिहरू हामी कति गयौँ होला, धाइराखिया छ।
धाइराख्नु भएको छ। उहाँ ठेकेदार के कुनै राजनीतिक पार्टीबाट परिचालित हो कि अथवा के हो उहाँको नियत? न फोन उठाउनुहुन्छ उहाँले, गैर जिम्मेवार उहाँको चाहिँ यो कार्यप्रति सबै जनप्रतिनिधि र जनता सबै असन्तुष्ट छन्। हामीले समेत अहिले चाहिँ फोन लगायौँ उहाँलाई, अहिले उहाँको फोन रिसिभ हुन सकेन, उहाँले फोन रिसिभ गर्नु भएन। अब कसरी अगाडि बढ्छ त यो काम कुरा?
अब यस्तो छ, अब राजनीतिक आस्था त सबैमा होला होइन। अब उहाँ निर्माण व्यवसाय हो, निर्माण व्यवसायले कसरी राजनीतिक आस्थालाई चाहिँ उपार्नु भएको छ र यो यहाँको जनतालाई चाहिँ दुःख दिनुभएको छ, यो मैले ठ्याक्कै भन्न सकिनँ। तर वास्तवमा भन्ने हो भने 8-8 वर्षदेखि पुल नबन्नु भनेको एउटा शरमको कुरा हो। हामीले फोन गर्छौँ, हाम्रा फोन पनि उठाउनु हुँदैन उहाँले। हुन त हामी सानै लेभलको मान्छे पनि हो। कतिपय बेला त यो पनि सुन्नमा आयो कि यहाँ चाहिँ 4 र 5 का जनप्रतिनिधि लगायत नगर प्रमुखज्यूहरूलाई पनि जिल्ला प्रशासनमा ठाडो निवेदन हाल्नु भएको छ भन्ने कुराहरू पनि आएको छ। मैले ठेकदारजीले, म ठेकदार साहबलाई के भन्न चाहन्छु भने, आदरणीय ठेकदार साहब, यो जनताहरूको रुवाबासी नगराउनुहोस्।
ठेकेदारजीले।
तपाईँले पुलै बनाउनु थिएन भनेपछि यो माटो ल्याएर यहाँ हाल्नको औचित्य पनि छैन। मलाई जहाँसम्म लाग्छ यो अब खोला बढ्दै रहन्छ, बर्खामा धेरै पानी आउँछ र यो खोलालाई चिरेर तपाईँले यहाँको पानी चाहिँ सर्लक्कै जता जान्छ त्यता चाहिँ निकास निकाल्नुपर्छ। यो तपाईँहरूको मिडिया मार्फत मैले आग्रह पनि गर्न चाहेँ।
दर्शकबिन, पक्कै पनि यो कन्स्ट्रक्सन कम्पनी नेपालगञ्ज बाँकेमा छ भने हामी त्यहाँसम्म पनि पुग्नेछौँ। हाम्रो
राम्रै होला भनेर निर्ढुक्क भएर बसेका थियौँ। अहिले यो आएर यस्तो ढलान गर्ने चिज ल्याएर राख्दा हामी खुसी थियौँ। अहिले बर्खै लागिसक्यो, बर्खै लाग्दाखेरि पनि अब ऊ आउँदैन। यति के के गरेर कसैलाई बोलाएर त्यति चाहिँ खोल्न पठाएर अस्ति नै पनि हामीलाई डर लागेको हो। डर लागेर त्यतिसम्म खोलियो, त्यही पनि उसले अझ खत लागेछ गरे, अझ अप्ठ्यारो पार्छु भन्छ गरे। अनि हामीले बाँच्नको लागि गरेको हो त्यति, अनि राम्रै होला भनेर यस्तो बिजोकमा हामीलाई किन राख्यो? हामी सबै मर्ने हो जनताभरि, हामी मार्नको लागि गरेको त्यति।
अब बर्खा लाग्यो, चिन्ताले सतायो।
चिन्ताले सतायो हामीलाई, सुत्नु छैन, यताबाट आउँछ कि खोलो उताबाट आउँछ कि, हामी त मर्ने सम्भावना भयो त। यस्तो बिजोक नगराइदियो त हामी त बाँच्ने त थियौँ, यो गराइदिएर त झन् हामीलाई यस्तो भयो। यसको लागि अब के जे हुन्छ उही हजुरले व्यवस्था गरिदिनुहोस्, हामी नत्र हामी मस्तै मर्छौँ, हामी त थोरै होइन मर्ने, यहाँबाट उँधोको जनता सबै भ्याइन्छ। अनि अब के गर्नु त छ, हामी तलै छौँ, वहीँ पुछारमा छौँ, हामी त पुछारैमा छौँ।
योभन्दा तल पनि गाउँ छ।
अब यहाँ ती हाम्रै घर हुने सबै, यहाँदेखि हामी पुछारैमा छौँ 15।
भन्नुभएको के अहिले 4 वर्ष पनि भइसक्यो। अनि यो ऊ बनाउनु लाग्दा 8 वर्ष भयो। यो भनेको मेरो घर यहीँ छेउमा छ। यो यस्तो धराप लगाइदिएर भोलि बिहान हामीलाई रातिमा चिल्ली बिल्ली पऱ्यो भने हामी कहाँ जाने, के गर्ने? हामी त रोएर बाँचेका छौँ। राति पानी गडाङ गुडुङ गर्दा पनि हामी सुतेका छैनौँ, हामी गइरहेछौँ उहाँ उठेर बाहिर खोलो आयो कि खोलो आयो कि भनेर डरले बाहिर बाहिर हिँडेछौँ। कता जाने हो, के गर्ने हो, हाम्रो केही उहाँले हेरफेरै गर्नु भएन। यहीँको हुनुहुन्छ उहाँ, यहाँको मान्छेले फेरि अन्य ठेकदार यहाँ को हुनुहुन्छ, यज्ञ खत्री, यज्ञ खत्री, अनि यज्ञबहादुर खत्रीको घर यहाँ आमखोली हो पहिला त।
ठेकेदार यहीँको हुनुहुन्छ।
अब अहिले उहाँ गयौँ भनेर हामीलाई हेला गर्नुभयो, उहाँहरूले पक्ष गर्नुभयो। त्यही भएर जसरी हुन्छ त्यो अहिले बनेको मन प्रधानमन्त्रीले यिनी कुरा सुनिदिन पर्यो। हामीलाई कि यो माटो फालिदिनु पर्यो, जस्ता तस्तै होस् खोलो, कि चाहिँ पुल बनाउन्, हामी त्यही चाहन्छौँ।
यहीँ गुर्भाकोट नगरपालिका वडा नम्बर 5 को सेतबहादुर पौडेल हो म।
के छ भनाइ? हेर्नुहोस् त, ढेला सुस्ती गरेछ ठेकेदारले, समयमा काम सम्पन्न हुनुपर्ने हो, सम्पन्न गरेका छैन। के छ गुनासो?
अब यसमा गुनासो त अब जनताको समस्या हो, यहाँ आवश्यकता हो। वडा गुर्भाकोट नगरपालिका भित्र वडा नम्बर 4 र 5 जोड्ने र सल्यानको केही सल्यान जिल्लाको केही छरछरे भन्ने ठाउँदेखि लिएर हात्तीदमार दमदवाली जोड्ने एउटा यो नाका हो। यो नाकालाई त्यसको वास्ताका निम्ति शिलान्यास गरियो, यहाँ योजनाहरू पर्यो, कार्यान्वयनको बाटो एक किसिमले गयो र अहिले यसलाई यो बाटोलाई यो पुल नपर्नेका कारणले गर्दा पश्चिमदेखि लिएर बडाखोलीको बाटोदेखि लिएर छरछरेसम्म एक किसिमको निकास ततिरबाट लिइसकेका छन्। हामी पछि पऱ्यौँ, यो वडा पछि पर्यो। यहाँका निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, निर्वाचित प्रतिनिधिहरूले पनि गर्न त गर्नु भएकै छ, नगरेको देखिँदैन, तर।